मलाई कसले लगेर त्यहाँ सदस्य बनाएको थियो भन्ने हुन्छ, म को मार्फत आएँ भन्ने हुन्छ कि। अनि यदि भोलि त्यस्तो स्थिति आउँदा त जसले त्यहाँ लगेर प्रवेश गराएको छ उसैलाई समाउने भयो नि। अनि त्यति बेला त हाम्रो सम्बन्ध कहाँ पुग्छ कल्पना गरौँ त। अब अहिले यस्तो स्थिति देखा पर्न थालेको छ। यो केही होइन, यो उद्देश्यभन्दा बाहिर गएर हामीले काम गर्दाखेरिको परिणाम हो। उद्देश्य एकातिर छ अनि काम गराइ अर्कोतिर छ। अहिले अधिकांश अभियानमा लाग्ने अभियन्ताहरूलाई पनि प्रश्न उठिरहेको छ। उहाँहरू आफैले चलाएका संस्थाहरूमा पनि डामाडोल भएको छ। हिजो गर्न हुने गर्न नहुने कामहरू भएको छ। यो बिस्तारै एकदमै पेचिलो बन्दै गएको छ। केही न्युज बाहिर आइ पनि सकेको छ। अब सम्पर्कमा आउन नसक्ने स्थिति बनिरहेको छ। आफ्ना सङ्घ संस्थाहरू राम्रोसँग चलाउन सक्ने स्थिति छैन। यो सबैतिर यो खालको अवस्थामा अब हामीले हाम्रो स्मरणलाई यहाँहरूको टिम एकदमै सुरुदेखि नै अब कहिलेकाहीँ सामान्य उतार चढाव भन्ने कुराहरू स्वाभाविक हो, त्यस्ता विषयवस्तुहरूलाई पनि एकदम समाधान गर्दै ती कुराहरूलाई अलि झाँगिन नदिकन सबैले आफ्नो आफ्नो ठाउँबाट जुन खालको चाहिँ भूमिका निर्वाह गरियो, कहिलेकाहीँ त्यस्ता खालका समस्याहरू प्रकट हुन सक्छ, व्यवस्थापन गर्दै आजको दिनसम्म आइपुगेको छ। मलाई लाग्छ अहिले काठमाडौँमा अब हाम्रो चाहिँ स्थापना कहिले भयौँ, हाम्रो अङ्क चाहिँ के अरे पैसा कति छ भन्ने कुराले भन्नुपर्ने काम बाहेक अरू गर्दैनौँ भन्ने त्यो संस्थामा समस्या आएको छैन। त्यस्तो संस्थाहरू मध्येको स्मरण पनि पर्छ। अब ब्यालेन्स सिट अरूको तुलनामा कम होला, दोष देख्दैन मैले, गाली गर्नु बेकार छ। अनि हामीलाई बत्ती दुईटा बाल केक ल्याएर काट खादाला भनेर सरकारले भनेको छ, यो हाम्रो आवश्यकता हो, यतिको चलन गर्नुपर्छ भनेर हामीले यसलाई सम्झिएका कुराहरू त हो। अनि काम पनि त्यसै गरी गर भनेको छ नि त। पैसा जति सबै अध्यक्षले चलाऊ, व्यवस्थापकले चलाऊ, सचिवले चलाऊ, कर्मचारीले चलाऊ, अनि पदाधिकारीले चलाऊ भनेर भनेकै छैन। अब कसका लागि हामी यो संस्था स्थापना गरेका छौँ, कसको हितका लागि यो संस्था स्थापना गरेका छौँ, कुन वर्गलाई हामीले उठाउनका लागि सहकारी स्थापना गरेका छौँ भन्ने कुरा चाहिँ बिर्सेछौँ कि। त्यो बिर्सेपछिको परिणाम भनेको अहिलेको स्थिति हो। यो स्थितिलाई सम्हाल्न गाह्रो छ। साथीहरूले पैसा चलाउनु भएको छ। अब हेर्नु त अहिले कस्तो छ स्थिति, कुनै दिन राम्रो समाचार आएको छ, सञ्चालकहरू भागिरहेको छ, मरिरहेको छ। अब पत्रकारले लेख्न छोड्न भ्याइसके सकेनन्। अब कति कभरेज गर्ने के त्यो? अब यो खालको तनाव भएको छ, जताततै बिग्रिएको छ। म अब चन्द्रगिरीमा बस्छु, पहिलाको हाम्रो एकराज सर हुनुहुन्छ, धेरै राम्रा संस्थाहरू थिए कि चन्द्रगिरीभित्र, अब एक कुरो बुझाइरहेछ हाम्रो पनि। अब साथीहरूले कहाँ काम गरिरहेको छ थाहा नै थिएन। अहिले सिङ्गो चन्द्रगिरी नै तहस नहस हुने स्थिति भएको छ। अब यो गाउँको संस्था, यो स्थानीयले चलाएको संस्था, यो जातिले चलाएको संस्था भनिरहेछ त। हाम्रो सोच त्यो जुनसुकै जातिमा नि हुँदो रहेछ, त्यो खराब गर्ने कुराहरू जुनसुकै समुदायमा पनि हुँदो रहेछ। आज त्यहाँ त्यो खालको स्थिति भएको छ। अब काहीँ भागिरहेछन्, काहीँ संस्था बन्द भएको छ, कोही जेल गइरहेछन्, कोही रोइरहेछन्, हाम्रो अध्यक्षले मुद्दा लडिरहनु भएको छ, अरूको लागि लडिरहनु भएको छ नि त। त्यो खालको स्थिति भएको छ। यो अरू के पनि होइन, उद्देश्यभन्दा फरक बाटो हिँड्दा पैसा टन्न आएको हामीले देख्यौँ र अनि हाम्रो लालच बढ्यो, हाम्रो लोभ बढ्यो, अनि सदस्यको उद्देश्यभन्दा पनि हाम्रो आफ्नो उद्देश्य पुरा गर्न थाल्यो। अनि गर्दै जाँदा सरकारका नीतिहरू चेन्ज भए, ऐनहरू एकदम चाहिँ अलि के अरे नियन्त्रणमुखी हुन थाल्यो। अनि त्यो कारणले गर्दाखेरि हिजो जसरी सहजताका साथ हामीले चलाइरहेको थियौँ नि त, अब यहाँ कोठाभित्र चाहिँ बैना गर्थे, तल बाटोमा पुग्दा पुग्दै अर्कोलाई पास गरिदिइसक्थे, अनि चिया पसलमा जाँदा अर्कोलाई बैना गर्थे। किन भन्दा सहकारीको ब्याकअप थियो कि सजिलोसँग पैसा आउँथ्यो नि त, भनेको भरमा आउँथ्यो, अनि त्यहाँ सामान्य कुरा गरेको भरमा आउँथ्यो, गर्दै गर्नु भरे चाहिँ सही गरौँला भनिन्थ्यो। अब गरिएन आज। त्यसो भए यो स्थिति छ, अरू कुनै पनि कारण होइन, कसैको पनि दोष छैन। सहकारी हामी जसको चाहिँ के अरे सिद्धान्त बोकिरहेका छौँ, एफडब्लु राइफाइसन, उहाँले भने तिनवटा कुरा बाहेक चौथो कुरा छँदै रहन्छ त अहिलेसम्म, 200 वर्ष भयो। यो एक्लै अर्कोलाई मद्दत गर्ने, सहयोग गर्ने त्यो हुनुपर्छ सहकारी। अनि सुशासनमा बस्ने र हामीले जे जे काम गर्छौँ गरेका कामको अरू कसैलाई दोष लाउन पाइँदैन, सिङ्गो टिमले नै त्यसको जिम्मेवारी लिने, राम्रो हुँदा पनि जस लिने होइन, कमी कमजोरी भएछ भने सुधार गर्ने हिसाबले चाहिँ एक्लै अर्कोलाई जिम्मेवारी नपन्छाइकन त्यसरी जानुपर्छ भन्ने कुरा, त्यो बाहेक अरू कुरा सहकारीमा केही छँदै छैन। अनि हामी आफ्नै लागि आफैले बनाएको हाम्रो सञ्चालक समिति छ, हाम्रो लेखा समिति छ, अनि हाम्रो चाहिँ आन्तरिक लेखा परीक्षण विधि छ, बाह्य लेखा परीक्षण हुन्छ, अनि साधारण सभा हुन्छ, नियमित चाहिँ हाम्रा सञ्चालक समितिका बैठकहरू बस्छ भनेपछि एक्लै अर्कोलाई ती हामीले सुशासनभित्र चाहिँ देखिरहेका हुन्छौँ, एक्लै अर्कोलाई हामीले त्यहाँ चेक गरिरहेका हुन्छौँ, हाम्रो काम अर्कोले हेरिरहेको हुन्छ।
होइन, सञ्चालक समितिले गरेका कामहरू लेखा समितिले त हेरेको हुन्छ नि त। अनि ठिक रहन्छ भने यो सुधार गर भन्छ। अब यो गाली गलोज गरेर आलोचना मात्रै गर्ने काम लेखा समितिको होइन। सञ्चालक समितिले चाहिँ नीतिभन्दा विधिभन्दा अब त्यो अलिक फरक ढङ्गले जान खोजेको रहेछ भने लेखा समितिले त्यहाँ छेउ चाहिँ रोकिदिन्छ। हिजो मलाई रोक्यो नि ट्राफिकले, त्यसले देखेन होला भनेर मैले लेन क्रस गरेँ, अब साँच्चीकै गरेँ। त्यो के अरे थापाथली चोकमा पछाडि थिएँ म, अनि अगाडि खाली देखेँ, अनि त्यसले देखाएको छैन भनेर मैले लेन क्रस गरेँ। यही हो सहकारीभित्रको समस्या। मैले त्यही सम्झेँ कि म जस्ताले चलाए जस्तै यो संस्था सहकारी बिग्रिएको रहेछ। एकछिन मैले त्यहाँ धैर्य गरिदिएको भए आज मलाई यस्तो दुःख हुन्थेन। अब त्यहाँ जाऊ, पढ, लेख, पैसातिर दुनियाँ रेकर्ड नराम्रो हुन्छ। ठ्याक्कै झलझल्ती सम्झेँ मैले अहिलेको सहकारी। हिजो त्यहाँ थापाथलीको त्यो जेब्रा क्रसिङ, त्यो ट्राफिक मैले भन्ठानी देखाएको छैन, अनि त्यसले इसारा गर्यो अर्को ट्राफिकलाई, ऊ त्यसलाई गएर समाप भनेको रहेछ। म त मलाई होइन भन्ठानी खोजिरहेको थिएँ, पछाडि गएको थियो कि त्यो 3-4वटामा, त्यही बेला भाग्नु पर्ने रहेछ। अनि त्यसले सिट्ठी मारेर उहाँ हो भने होइन होइन ऊ भन्यो क्या मलाई, अनि देख्दो रहेछ नि त त्यो कहाँ फर्किया छ भन्ने कुराले अर्थ राख्दो रहेछ त। त्यही भयो अहिले सहकारीभित्र सबैले सबैलाई क्रस गर्न थालियो कि कहाँ जेब्रा क्रस गर्ने, कहाँ लेन क्रस गर्ने, कहाँ ओभरटेक गर्ने, कहाँ वान वे, के पनि बुझिएन। त्यो नबुझ्दाखेरिको परिणाम आज सहकारीभित्र देखिएको छ। अब मैले चाहिँ आफ्नो व्यक्तिगत एनालाइसिस कुमार सर, यो अबको असारसम्म त झनै डर लाग्ने स्थिति देखाएको छु मैले। अब आउने असारसम्म कि कसरी संस्थाहरूले क्लोजिङ गर्छ जस्तो लागिरहेको छ। छैन, के पनि छैन मानिस। हाम्रो कानुन हो, उहाँ आफै कानुनको चाहिँ वकालत गरेर हिँड्नुभएको छ। अनि दुईवटा कुराले सदस्यहरूलाई मार पारिरहेको छ। अब अहिले नेतृत्व गर्ने मान्छेहरू अब अस्ट्रेलिया, अमेरिका, दुबई गएको सम्झिन्छौँ, बरु गएर जेल बस्छौँ, ठगी मुद्दा हामी सामना गर्न तयार छौँ भनेर छ। हात उठाएर हिँडेको छ, अब कतिलाई समातेर राख्ने हो थाहा छैन। अर्को अब अदालतमा जाने बित्तिकै सदस्यले रोएर चाहिँ त्यहाँ मुद्दा हाल्यो भने अदालतले के भन्दो रहेछ भने सहकारीभित्र त ग्राहक हुँदैन नि त, मालिक हुन्छ नि। तपाईँ आफै चाहिँ त्यहाँ नियन्त्रण गर्ने ठाउँमा हुनुहुन्छ, तपाईँ आफै सुशासनभित्र बसेर काम गर्नुपर्ने कुराहरू छ, तपाईँ आफू सदस्य भएर आफ्नै संस्था बिग्रियो भन्दै आउनु मिल्दैन, भन्न आउनलाई चाहिँ अप्ठ्यारो लाग्छ कि लाग्दैन? त्यो भन्दा दोषी तपाईँ आफै हुनुहुन्छ, तपाईँको मुद्दाको सुनवाई नै होला। अस्ति एउटा केस त्यस्तै भएको छ। अब सदस्य त मालिक भयो नि त, मालिकले के हेरेर बस्यो त भन्ने खालको कुरा पनि भएको छ। जताबाट पनि त्यो सदस्यहरू पीडित भएको छ। गलत चाहिँ मनसाय बोकेर नेतृत्व गर्ने चाहिँ सञ्चालकहरूले काम गरिदिँदाखेरिको परिणाम यो आएको छ। अब यो अहिले हामी सबैले बुझेका छौँ, भोगेका छौँ। अब कसरी हामी चाहिँ जोगिँदै अगाडि बढ्ने भन्ने चिन्ता हाम्रो बिचमा छ। अब मैले बाहिर पनि भनेको छु, यस्तो ठाउँमा हामी बसिरहेका छौँ अनि हाम्रो नेतृत्व पनि समयअनुसार हामीले परिवर्तन गर्दै आएका छौँ। एउटा पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्दै गर्दै विधिलाई चाहिँ स्थापित गर्दै हामी अगाडि बढिरहेका छौँ। जहाँ आज संस्था बिग्रिएको छ, एउटै मान्छेले जिन्दगीभर छोड्दैन। आफै सञ्चालक छ, आफै चाहिँ कार्यकारी बसेको छ, अनि आफ्नो आफ्नो सेवा सुविधा आफै तोकेको छ, मनपरी गरेको परिणाम हो नि त। अस्ति कान्तिपुरको चाहिँ हाम्रो हिमालय विक्रमलाई थुन्यो होइन, उहाँलाई चाहिँ नेप्सकुनमा मैले पोहोरको असारमा बोलाएको थिएँ कि नेप्सकुनको अफिसमा, अनि नेप्सकुनको लोन खाएको छ तिनीहरूले। अनि तपाईँहरूको प्रब्लम के हो? त्यति बेला त 10-12वटा संस्थाको भन्दा बढी समस्या थिएन काठमाडौँभित्र, त्यहाँभन्दा धेरै थिएन। अनि तपाईँहरू आफूले चलाएको पैसा फिर्ता गर्नु पऱ्यो भने कि मैले कार्यकारी छोड्नु पऱ्यो, ऐन कानुनको पूर्ण रूपमा पालना गर्नु पऱ्यो भन्दाखेरि उहाँहरू के पनि टसमसै नगर्ने। अनि त्यहाँ गार्डले भन्दै थियो आज चाहिँ नेप्सकुनभित्र यो पार्किङमै अटेन, एकदमै भिआइपी गाडीहरू आयो भन्छ। अनि हाम्रो अवस्था कहाँ छ, हामी जन्मजात गाडी चढ्ने मान्छे हो र। अनि त्यो कुराहरू पनि हामीले चाहिँ बुझ्न नचाहने। अनि त्यो साथीहरूलाई मैले भनेको थिएँ, हिमालय विक्रम अहिले अस्ति थुनिएको छ, तपाईँले चढेको गाडी बेच्नुहोस्, अहिले तपाईँलाई 5 करोडको गाडी किन चाहियो? गाडी चढ्ने बानी लागिसकेको छ, चढ्नुहोस्। अहिले तपाईँले 20 लाखको गाडी चढ्दा भइहाल्छ। 4 करोड 80 लाख रुपियाँ आफ्नो सदस्यलाई फिर्ता गर्नु न, जसले चाहिँ उपचार गर्न नपाएर चाहिँ छटपटाइरहेको छ, औषधि खान नपाएर छटपटाइरहेको छ, बिहान र बेलुकाको खानेकुरा खान नपाएर छटपटाइरहेको छ, छोराछोरीको चाहिँ फी तिर्न नपाएर छटपटाइरहेको छ, अनि तपाईँलाई यस्तो गरेर हिँड्नु चाहिँ सुहाउँछ भन्ने खालको कुरा गर्दा उहाँहरूलाई चाहिँ रिस उठेको थियो कि अब हामी जस्तो कान्तिपुर जस्तो मान्छेलाई ल्याएर चाहिँ यसरी चाहिँ गाली गर्ने भन्ने ठाउँमा चाहिँ उहाँहरूले भन्नु पनि भयो। आज जानुभयो, लाज सरम घिन सब पचाइसकेपछि गर्ने क्या? अनि तिनले गरेका कुकर्मको फल त हामीले भोग्नुपर्ने हो नि त। हामी चाहिँ उद्देश्य बोकेर हिँडेका छौँ, हाम्रा उद्देश्य बृहत छ, हामी चाहिँ समुदायको हितको लागि, सदस्यको हितका लागि, तिनको परिवर्तनका लागि भनेर काम गरिरहेका छौँ। आज तिनको कारणले गर्दा हामीप्रतिको विश्वासै उठेको छ। हामीलाई विश्वास कसले गर्छ? अब यो हामी यस्तो होइन भनेर कतिलाई भन्दै हिँड्ने, कहाँ कहाँ भन्दै जाने, हाम्रा स्वर सुन्न नसक्ने स्थितिमा पुगेको छ। यो यस्तो अवस्थामा अब बिस्तारै काम गर्ने, धेरै हाइफाई योजनाहरू नबनाउने, गर्न सक्ने कुराहरू गर्ने। अनि यस्तो बेलामा चाहिँ सञ्चालक समिति, कर्मचारी, सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरूको बिचमा चाहिँ भेटघाट बाक्लो हुनुपर्ने चाहिँ देखाएको छु। अब अहिले यस्तो यस्तो कन्डिसनमा चाहिँ हामीले हाम्रो भेटघाट, हाम्रो वार्ता, हाम्रो छलफल, संवाद चाहिँ एकदम बाक्लो बनाएर हामीले गयौँ भने मलाई लाग्छ यति बेला संस्थालाई जोगाउने र सदस्यलाई टिकाउने, यो दुईवटा काम बाहेक अरू केही गर्न सक्दै सकिँदैन। संस्था जोगाउने, सदस्यलाई टिकाउने, यति गरियो भने अनि स्थिति त के भएर जाला हेरौँला नि त, कति रहलान् कति नरहलान् होइन। अब यो सरकारले पनि नयाँ खालको चाहिँ अब नीतिहरू ल्याउला, सबैले सहकारी खोल्न पाउला नि त, यिनको पनि ग्रेडिङ होला, रेटिङ होला, कसरी जाने, के गर्ने, कहाँ मर्ज हुने भन्ने कुराहरू रहला भन्ने लाग्छ। त्यो विषय आगामी दिनमा हामी छलफल गरौँला। स्मरणको यो परिवारमा भुनपुतली नलागोस्, चाहिँ बाहिरी कुराहरूकोले चाहिँ हामी प्रभावित हुने काम नगरौँ। जस्तोसुकै समस्यामा पनि हामी एकजुट भएर समाधान गर्ने ठाउँमा निस्क्यौँ भने मलाई लाग्छ केही समस्या हुँदैन। आज स्मरण टिकिरहेको पनि त्यही भएर हो, काम हामीले केही गरिरहेका छौँ, हामीले सोचेअनुसार गर्न सकेनौँ होला, तर हामी असल मनसायले हाम्रो उद्देश्य बोकेर हिँडिरहेका छौँ। त्यो सही उद्देश्य बोकेर जाँदा यहाँका सदस्यहरूले विश्वास गरेका छन्। जब जब अप्ठ्यारो पर्छ सदस्यले चाहिँ साथ छोडिदियो अनि विश्वास गर्न छोड्यो भने त संस्था गइगयो होइन। जब अप्ठ्यारो परेको छ सदस्यको पहिचान यति बेला देखाउने हो, अनि सदस्यले चाहिँ विश्वास गर्ने, सहयोग गर्ने, आफूले राखेका बचतहरू नझिकिदिने, चलाएको पैसाहरू छ भने पनि ल्याएर तिरिदिने, त्यसो गरियो भने संस्था कसरी बिग्रिन्छ? संस्थामा समस्या आउँदै आउँदैन। अब अहिले त कस्तो भयो भन्दा सञ्चालक सञ्चालक भेटघाट नहुने छोडे। मैले जहाँ पनि उदाहरण भन्छु स्मरणकै, हरेक संस्थामा त्यो छोडेर जाने अध्यक्षको सम्बन्ध कहीँ पनि राम्रो भएकै छैन, त्यहाँ काहीँ न काहीँ उनीहरूको चाहिँ समस्या छ, आउँदैन संस्थामा। किन म त धेरै संस्थामा जान्छु नि त। अब हाम्रो यहाँ सुरुदेखिका अध्यक्षहरू आउने, बस्ने, छलफल गर्ने, अनि सुझावहरू दिने, पाएका जिम्मेवारीहरू पुरा गर्ने अथवा यसो गर भनेर जाने, यो खालको एउटा परिवार अगाडि बढेको छ। यसलाई एकदम रोल मोडलै बनाउनुपर्छ। यो खालको चाहिँ विश्वास यहाँहरूको बिचमा सदैव रहिरहोस्। अब अरू विधि बुझिसक्नु भएको छ, नीति बनाउने कुरा बुझ्नुभएको छ, सदस्यहरूसँग निरन्तर भेट्ने कुराहरू यहाँहरूले बुझ्नुभएको छ। यो कुराहरू मैले भन्न पर्दैन, यसलाई अझै प्रगाढ बनाएर लानुपर्छ। अब यो बाँकी असारको मसान्तसम्म निर्मल सर बाँकी सदस्यहरूलाई कसरी भेट्ने भन्ने कुरा यही कार्यालयमा चाहिँ बोलाउनु पर्यो, छलफल गर्नु पर्यो। अहिलेको चाहिँ यो समसामयिक विषयमा जानकारी गराउनु पर्यो, अनि हाम्रो चाहिँ प्रडक्टहरूको विषयमा जानकारी गराउनु पर्यो, हामीले बनाएका पोलिसीको अवस्था कहाँ पुगेको छ उहाँहरूलाई नै साक्षी राखेर छलफल गर्नु पर्यो। त्यसो गरियो भने मलाई लाग्छ सदस्यले विश्वास गरिहाल्छ। हाम्रो हिसाब त पारदर्शी छ नि। अनि यस्तो बेलामा चाहिँ हामीले काप थाप्नुपर्छ। यो अरू बाह्य कुरामा सुनेर हिँड्नु हुँदैन भन्ने कुरा सदस्यले त्यति कुरा बुझिदियो भने हाम्रो संस्था कहिले पनि केही हुँदैन। आज यो 16औं सभामा के अरे वार्षिक साधारण सभा, अब सबै सदस्यहरूको प्रतिनिधिमूलक ढङ्गले आज जिम्मेवार चाहिँ व्यक्तित्वहरूको बिचमा एकदम संक्षिप्त रूपमा संस्थाको हिजोको दुःखको दिनहरू स्मरण गर्दै होइन, हिजो चाहिँ हामीले के गर्ने भनेर चाहिँ सुरु गरेका थियौँ, त्यो गर्दैछौँ, निरन्तर अगाडि बढ्दैछ।
वार्षिक साधारण।
यो अहिले पुरा हुने कुराहरू पनि छैन र आज सबै सदस्यहरूको प्रतिनिधित्व गर्दै हामी सञ्चालक, लेखा समिति, कर्मचारीहरूको बिचमा यो आजको वार्षिक सभा, वार्षिक स्थापना दिवस हामी उत्सवको रूपमा मनाउँदैछौँ। यो सन्देश अरू सदस्यहरूलाई पनि पुर्याउने कामहरू गर्नुपर्छ। सक्दा त सबैलाई बोलाएर गर्नु पर्यो, सबै सदस्यहरूलाई बोलाएर काहीँ न काहीँ हामीले गर्नु पर्थ्यो। ती सदस्यहरूलाई आज हामीले सकेनौँ, अरू कुनै कार्यक्रममा जोडेकै छौँ, अरू सदस्य शिक्षा भनेका छौँ, साधारण सभा भनेका छौँ, अरू विभिन्न कार्यक्रमहरूमा उहाँहरूलाई जोडेर संस्थाले आफ्नो योजना बनाएर काम गरिरहेको छ। यति कुराहरू राख्दै आजको यो 16औं वार्षिक स्थापना दिवसको पूर्ण सफलताको शुभकामना दिँदै यस्तो चाहिँ स्थापना दिवस अझै 50औं वर्षसम्म मनाइरहन पाउने हामी सबैले त्यो विश्वास गरौँ, त्यही प्रण गरौँ।
वार्षिक साधारण सभा वार्षिक उत्सव
यही अनुसार हामी अगाडि बढ्यो भने हाम्रो संस्था स्थापित पनि हुन्छ र भोलि एउटा रोल मोडल संस्थाको रूपमा चाहिँ धेरै संस्था नरहिरहँदा यो संस्था रहन्छ भन्ने विश्वास मलाई छ।
पनि हामी।
यहाँहरू सबैलाई हार्दिक धन्यवाद, शुभकामना।
धन्यवाद दीपक सर। र हामी यो कार्यक्रम छोटो नै भएको हुनाले हामी धेरै लामो नगरिकन हाम्रो महत्त्वपूर्ण कार्यक्रम त हामी यो 16औं स्थापना दिवसको उपलक्ष्यमा हामीले केक काटेर खुसियाली साट्ने काम बाँकी नै छ। यसो रहँदै यो औपचारिक कार्यक्रमलाई यहीँ समापन गरिदिनु हुनको निम्ति यस सभाका सभाध्यक्ष श्री कुमार प्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा संस्थाका निवर्तमान अध्यक्षज्यू, उपाध्यक्ष, सचिव, पदाधिकारी, सबै साथीहरू, यहाँहरू सबैमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो दीपक सर धेरै कुराहरू भन्नुभयो, हामी त्यसलाई मनन गर्दै अगाडि बढ्नेछौँ। हाम्रो संस्थाको 16औं स्थापना दिवस चलिरहँदा अब अहिले बजारमा धेरै खालका जटिलताहरू, धेरै खालका समस्याहरू देखिएका छन्। यद्यपि हामी सूक्ष्म ढङ्गले हामी सीमावलोकन गर्दै पछाडि फर्किँदै हेर्दै अगाडि बढ्दै गरिरहेको अवस्था छ। हामीले यो वित्तीय जटिलतालाई बुझेका छौँ र त्यही अनुसार हामी व्यवहार गर्दै अगाडि बढ्ने हामी सबैको सामूहिक प्रण छ। यद्यपि अब यो बिचमा केही तरलता भएको बेलामा हामीले लगानी गरेका लोनहरूमा, अलिक ठुलै लोनहरूमा पनि अब लिलामीतर्फ जानुपर्ने हो कि भन्ने खालको कुराहरूमा हामीलाई अलिकति समस्या आएको छ र हामी ती लोनहरू अब सकेसम्म लिलामी नगरिकन अगाडि बढौँ भनेर व्यक्तिगत पहल गरिरहेको। मैले अस्ति एउटा हाम्रो ऋणीलाई दुर्गा प्रसाईको आन्दोलनमा देखिरहेको थिएँ, 1 रुपियाँ ब्याज तिरेको छैन लगैदेखि, 2 रोपनी जग्गा र एउटा घर रोकाएको छ, दुर्गा प्रसाईको आन्दोलनमा छ। मैले फोन गरेँ, अनि तिमी त के अलिक तलमाथि पऱ्यो कि क्या हो दिमाग, किन भनेको, होइन सर यहाँ यसो देखा परेको भन्छ। अनि बल्ल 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 20 कल फोन गरेपछि उठाए, अनि देखा परेको भन्छ। अनि अब यो परिवेश यस्तो छ, अब काहीँ चाहिँ अब संस्था सही ढङ्गले सञ्चालन नभएर वित्तीय कारोबार डामाडोल छ, काहीँ अब जो सदस्य छ उहाँले नै अब ऋणी गलत ढङ्गले चलिदिएको छ र संस्थाहरूको दुर्नाम गर्दै हिँडेको अवस्था छ। यी सबै जटिलता हाम्रै अब समाजका उपज भएको कारणले गर्दा कसरी चिरेर कसरी अगाडि बढ्ने, तपाईँ हाम्रो सामूहिक पहलबाट, सामूहिक छलफलबाट हामी अघि बढ्नेछौँ। मन, वचन र कर्मले हामी शुद्ध काम गरेर अगाडि बढ्नेछौँ भन्दै प्रण गर्दै यो 16औं स्थापना दिवस यो वित्तीय क्षेत्रमा जटिलता भए पनि हामी यसलाई चिर्दै हाम्रो प्रमुख अतिथिज्यूले भने जस्तो यो टिम अझ एकाकार हुँदै अगाडि बढौँ र अब अलिक गतिवान ढङ्गले लाग्ने प्रण गर्दै यो सबै उपस्थित महानुभावहरू हामी हाम्रै परिवार हो, यहाँहरू सबैलाई म आभार व्यक्त गर्दछु। प्रमुख अतिथिज्यूले समय दिनुभयो, उहाँप्रति पनि हामी कृतज्ञ छौँ भन्दै आजको यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु र अब केक काट्ने कार्यक्रम अगाडि।
दिदी बहिनी दाजुभाइ पिता अनि माता, सुरक्षित बचत गर्न स्मरणमै खाता। दिदी बहिनी दाजुभाइ पिता अनि माता, सुरक्षित बचत गर्न स्मरणमै खाता। खर्च गर्नु अघि सोचौँ बचत पनि गर्ने, सर्वसुलभ कर्जा पाइने गजो पनि टर्ने। हाम्रो स्मरण राम्रो स्मरण, हाम्रो स्मरण राम्रो स्मरण, हाम्रो स्मरण राम्रो स्मरण। कमाएको जोगाएर कोही राख्छन् पेवा, कोही राख्छन् पेवा। गाह्रो पर्दा सदस्यलाई घर घरमा सेवा, घर घरमा सेवा। बचत हुन्छ त्यागबाट यही हो नारा लाको। बचत हुन्छ त्यागबाट यही हो नारा लाको। पारदर्शी सञ्चालनमा पुरस्कृत भएको, पुरस्कृत भएको। दिदी बहिनी दाजुभाइ।
पिता अनि माता, सुरक्षित बचत गर्न स्मरणमै खाता। खर्च गर्नु अघि सोचौँ बचत पनि गर्ने, सर्वसुलभ कर्जा पाइने गर्जो पनि टर्ने। हाम्रो स्मरण राम्रो स्मरण, हाम्रो स्मरण राम्रो स्मरण, हाम्रो स्मरण राम्रो स्मरण। नियमनकारी निकायको निगरानीमा रको, निगरानीमा रको। नीति विधि प्रविधिमा सधैँ अघि भएको, सधैँ अघि भएको। सँगै हुन्छ स्मरण दुःखमा अवश्य, हो सँगै हुन्छ स्मरण दुःखमा अवश्य। बचत गरे मात्र बन्छ भोलिको भविष्य, भोलिको भविष्य। दिदी बहिनी दाजुभाइ पिता अनि माता, सुरक्षित बचत गर्न स्मरणमै खाता। खर्च गर्नु अघि सोचौँ बचत पनि गर्ने, सर्वसुलभ कर्जा पाइने गर्जो पनि टर्ने। हाम्रो स्मरण राम्रो स्मरण, हाम्रो स्मरण राम्रो स्मरण, हाम्रो स्मरण राम्रो स्मरण।